So hey guys, good morning, welcome back to my new vlog. So आज चाहिँ बिहान नै कस्तो राम्रो डम्मै भइरहेछ होइन, दिन पनि धुम्म भइरहेछ, वेदर पनि कस्तो राम्रो लागिरहेछ होइन। बोजू र म चाहिँ बाख्रा निकालेर गएको यहाँ बाँधिदिनुको लागि। सो बिहान नै उठेर म चाहिँ अलिकति लेट भयो होइन, बिहान नै उठ्नु भनेर सोचेको थिएँ, लेकिन बिहान नै उठेर यताउता गरिदिन्छु भनेको थिएँ, अलिकति लेट भयो। अनि बोजूले चाहिँ उठेर अघि नै सानोतिनो बाँधिसकेको छ कि बसाइदिन्छु भनेको थियो नि त। सो त्यसको लागि बोजू बिहान नै उठेछ। अनि बोजूले चाहिँ दौडा बाख्रा लिएर आउँदैछ होइन। अनि म चाहिँ यो दौडा सबसे हरामी छ नि यो, अनि यो एकदम चुटिया छ, एकदम हरामी होइन। त यो दौडाले चाहिँ बोजूले तान्नु सक्दैन, ऊ त्यो दौडा चाहिँ लाटा लाटा छ, त्यसको लागि बोजूले चाहिँ त्यो लाटाहरूलाई चाहिँ लिएर आउँछ होइन। त्यो अलिक राम्रो छ नि त, सिधा बाख्रा छ। यो फर्सी घारी यहाँ बाँधिदिउँ होला नि बोजू? ए अटान्छ, साइड साइडमा बाँध्यो भने। उता कुना कुना बाँधिदिनु न। यहाँ हेर्नुहोस्, काँक्रा लगाएको दाले फल्नु पनि थालिसक्यो, फले फुलै फुल निस्किनु थालिसकेको छ। उतापट्टि त मरेर खतम। ए यहाँ काँक्रा रोपेको भने होइन? ऊ बारुला, बारुला।
खोइ।
यहाँबाट गयो उडेर ऊ त्यो। अन्त यतातिर गड्छ भने त भ्याँ गरेर दियो क्या त्यसलाई। अँ दियो दियो, बारुला रहेछ यहाँ। ऊ यी यी यी। अँ चाका रहेछ, यहीँ रहेछ। यहाँ हेर त साथी, यहीँ रहेछ बारुला। म त कहाँबाट उड्छ भन्छु नि, दिएछ ऊ त्यो बाख्रालाई त। छट्टै गरेर भाग्दा रहेछ। आइज ल, ल। ऊ उहाँ बारुला छ खाने। इस, यहाँ त जुका अब। ल।
पर काँक्रा भेट्दैन त्यसले।
भेट्दैन, उ त्यहाँसम्म जान्छ। त्यो बारुलालाई के गर्नु, जलाइदिनु?
जलाउनु पर्छ होला, बाख्रा पोख्छ नि। यहाँ ठुलो ठुलो बेरिन्छ नि।
बेरिँदैन हौ, बेरिँदैन।
तब बेरिँदैन, त्यहीँ छ त्यसको रसी।
त्यसले हान्छ बोजू।
हानेर के गर्छ? अगाडि पछाडि भयो भने पोटारी त हान्छ।
यहाँ ठोकिदिन्छ। यहाँ, यहाँ।
चाका छ खोइ।
चाका यहाँ छ। ए, सानो चाका छ एउटा।
अलिक पर ल्याएर झ्याप्प हालेर डोलाइदिन्छ।
यत्रोबाट चाका छ, आमामा, कति पावर त्यही पनि यत्रो बरुलाको है। यस्तो सिजनमा चाहिँ धेरै बरुलाहरू यताउता भन्किरहेको हुन्छ टोक्नुको लागि होइन। अरू बेसी भाग यही टाइम हो, यही सिजन बरुलाको, दुनियाँभरको बारुला हुन्छ। नभए ठन्डा महिनामा यति साह्रो बरुला पनि हुँदैन। बर्खाकालमा चाहिँ दुनियाँभरको घरि नालामा, घरको छ, घरको माथि, टोकु गाछमाथि, जता पायो त्यता बारुला बारुला हुन्छ नि। हजुर? हाँ? माउ भनेको? बुवा, यो चाहिँ यहाँ पो ढुकिरहेको रहेछ हौ, आमामा। आइज, माथि उठ, आइज, आइज। साला अल्झेर बस्छ। यो जस्तो चतुरे बाख्रा कुनै छैन हौ। आमामा। म बच्चालाई पनि दुध दिनु खोज्दैन, धरी धरी दिनुपर्छ। हेर त यहाँ, कम त बदमास छैन। अब मलाई पो दम। साला। राख्नु यसलाई दुध खिलाएको दिनु खोज्दैन। हेर न यहाँ दम यो बाख्राको। करा चिल्ला, बच्चालाई दुध दिँदैन, ठ्याम्मै दिनु नि। बाजेलाई चाहिँ एकछिनमा कम्मर दुखेर अरेर भइरहेछ त, बाजेलाई त्यही पनि भनिरहेछ हस्पिटल जाऊँ भन्नु, के कति दबाई खानु भन्छ होइन। बोजू उता गएको छ भात लिएर।
कता?
उता। अनि के गर्ने भन्छ, दबाई खाएर पनि अब के भन्नु? अँ, जान्नै भन्छ बाजे। अनि धामीकोमा हेर्नु बाजे जाऊँ।
सोध्न घरमा छ कि छैन?
त्यही त सोध्छु म। खाजा खानु अनि त्यहाँबाट जानुपर्छ भनेर। खाजासाजा खाइसकेर त्यसको बादमा जानुपर्छ धामीकोमा होइन, बाजेलाई लिएर। सो एकबार हेर्नुपर्छ नि त के भएको रहेछ भनेर होइन। उनीहरूलाई पनि अलिकति थाहा हुन्छ। बोजूको पनि अस्ति त्यस्तै कम्मर दुखेर अलिक राम्रो भएको थियो उसले गरेर। सो अहिले पनि हुन्छ भनेर आशा गर्छु। अनि यो चाहिँ खाजा बाजे बोजू मेरो। बोजू चाहिँ अब यता खाजा खाँदैछ, फुच्चेलाई हात्तीको बेला पनि खिलाइन्छ। यता भाइ, यता। बोजू नाति पलाती भएर खाजा खाँदैछ, यता बाजे र म चाहिँ होइन, नाति बाजे, उता पलाती बोजू। उठ, उठ, माथि उठ। हिलो देख्यो भने त पुरा सर्किन्छ नि त। अनि यहाँ चाहिँ साथीहरू कुबिन्डोको, अनि त्यसको बादमा छ माछाको चटनी, दाल होइन।
काममा गएन?
कुबिन्डोमा त मासुहरू पनि मिसाउनु पर्छ साथी हो, बहुत मिठो हुन्छ है।
सो साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, बाजेले चाहिँ यहाँ गेटिस बनाइदिन्छ लथ्रके मार्नुको लागि होइन। लथ्रकेले तामुल गाछ पुरा हाम्रो बर्बाद गर्दैछ, फलहरू गिराएर सकेर पुरा खत्तम गर्दैछ। त्यसको लागि बाजेले चाहिँ गेटिस बनाउनु दिएको। हिजो लबर लिएर आएको थियो बजारदेखिबाट, बजार के दोकानदेखिबाट। अनि बाजेलाई चाहिँ अहिले गेटिस बनाउनु दिएको, खापे बनाइदिँदैछ बाजेले चाहिँ होइन। खापे बनाएपछि त्यसको बादमा लबर त तल पो गिराइदिएछ, उहाँ गिराइदिएछ। अनि म र बोजू चाहिँ भएर घाँस काट्नुको लागि जाने। अस्तिको दिन हँसिया हराएर कहाँ गएको थिएँ, अहिले बोजूले खोजेर निकाल्दै होइन। यो चाहिँ सिल्भरको उतिले लगाएर बाँधिदिएको छ अहिले मजाले। अब चाहिँ गिर्दैन होला, प्रयास गर्छु अब नगिर्ने कोसिस होइन। जति नै तागतले यति मजाले बाँधिदिएको छु, अब चाहिँ नगिरोस् होइन। अब चाहिँ फटाफट म र बोजू चाहिँ निक्लिने खस्रे घाँस झार्नुको लागि उता पल्लोपट्टि डाङ चाहिँ लामो चाहिँ घुराएर लिएर जानुपर्छ नि साथी। ओ ओ ओ झन्न झन्न गिरेन। अनि यहाँ चाहिँ भाउजूले अब घर सर लिपेर चटिक्कै अब दसैँको लागि पनि भइहाल्यो होइन। भित्ताहरू कस्तो ठ्याक्कै भरिरहेको थियो, अहिले त पुरा ठ्याप्पै बन्द भयो। छेन्दाहरू पनि देख्नु छोडिसक्यो। अब यहाँ तल्लोपट्टि छ अलिकति, बस घर नयाँ भइहाल्यो नि हाम्रो दसैँको उतिसमा होइन। मलाई त घाँस गिराउनुभन्दा नगिराएको जाति हो, यस्तो जम्मर हुन्छ नि, झार्नु पनि सक्दैन, दिमाग खराब हुन्छ। यत्रो डाला काटेर भऱ्यो भने त घाँस पनि यति निस्किन्छ, कति हेभी छ नि आमामामा। खस्रेकै गएर काट्नुपर्छ होला, अब त हुँदैन।
रहँदैछ नि त्यहीँ दुनियाँ त्यहाँ बेराउँछ नि,
कता अनि कहाँको काट्नु त अनि अब? उ त्यो औटेङ्गाको पत्ता पनि काटिदिनु क्या।
सक्दैन, भेट्दैन, खान्छ नि खान्छ।
दाउरा त भयो, यति भयो अलिकति दाउरा निस्क्यो साथी हो। दाउरा पनि प्लस घाँस पनि दौडाइ भयो। गरम पनि घाम त्यस्तै दिएको छ, पेले पेले पारिदिने खालको। कटहरको बोजू
कसैको भए पनि पुग्छ।
हेर्नुपर्छ एकबार काटेर, आयो भने आयो, आएन
त्यो दाउरा कोलियो कोलियो त आउँथ्यो झन्, फेरि लाउनु त आउँछ
सेडीमा होइन। यसले चाहिँ काटेर हेर्छु, यसले चाहिँ काटेर हेर्छु।
ल।
खाजा खाएको पनि सबै निकालिदिने भयो यो घामले त नि बोजू।
ए दुनियाँ तागत लाग्छ नि।
साह्रै नै गरम हो साथी हो, साह्रै नै गरम। मैले चाहिँ यहाँ कटहर घाँस झार्दैछु, एउटा चाहिँ उहाँ झारिरहेको छु, भोलिको लाइन लिएर जानुहुन्छ होइन साथी हो। त मलाई चाहिँ यो अब ठुलो डाला चाहिँ लिएर जानुहुन्छ, कम त ठुलो छैन। आमामामा हेर त है, अब यस्तै घनाउन पारेर बोकेर ल्याउनु, यस्तै ल्याउनु बोकेर होइन। यो
त्यो डरै बोक्न दाउरा नि भइजान्छ नि,
उहाँ पनि छ नि त।
त्यो दुइटै घिस न।
ल भारी रहेछ हौ। घाँस पनि साथी हो हामीले लगाइदिइसक्यौँ। वहाँबाट लिएर आज त पुरा टाट्न भर्ती भयो। यहाँ एक डाला बाँचेको छ, त्यो भरेतिर बाँच लगाउनुपर्छ, नत्र भने भोलितिर लगाउनुपर्छ। यति साह्रो पनि बेसी दिनुहुन्न बाख्रालाई होइन, नभए उनीहरू पनि पल्किन्छ नि, हामीलाई त डेली ल्याइदिँदो रहेछ भन्नुहुन्छ। सो यो चाहिँ राखिदिने हो, अरू चाहिँ जति छ सबै खाँदेर हालिदिएको छु। यो चाहिँ चोर्नी बाख्रा, ऊ अर्को एउटा भाग साला सबै, लेकिन यही माउको छोराछोरीहरू नि उनीहरू सबै ठुलो खसी यो ऊ तिनीहरू। यो चाहिँ होइन, यो चाहिँ भागी लिएर आएको दादाले चाहिँ। साथी हो हेर्नुहोस् मौसम कस्तो भइरहेछ होइन, पानी परेर कस्तो झरर पानी परेको परेको र अहिले बल्ल निक्लेर भिडियो चाहिँ बनाएको। अब चाहिँ पराल तान्नु छ नि त साथी हो। घाँस सास बाख्रालाई हालेर बाख्राहरू पनि वहीँ छ, जल्दी पराल हाल्नु राम्रो हो। गाईगोरुहरू खोलेर राखिन्छ पानी झरीमा। अब के गर्छ गाईगोरु पनि टल्ल परेर हेरिरहेको छ होइन। जल्दी परालहरू तानेर त्यसको बादमा हालिदियो भने उनीहरू खाएर सुत्छ, आराम गर्छ होइन। त्यहाँ पत्थर रस्तामा चाहिँ के नै छ, केही पनि छैन, माटी छ, अलिअलि घाँस छ। सो त्यसको लागि म चाहिँ फटाफट पराल तानेर हालिदिने हो, त्यसको बादमा चाहिँ गाईगोरुलाई खोलिदिन्छु होइन साथी हो। यहाँ हेर्नुहोस् न नयाँ नयाँ ज्वाइँहरू आउँदैछ। छै उनीहरूले घाँस नखाएर हेर्नु न, आमामा यो भोलि यिनीहरूलाई तिनीहरूलाई खिलाउनु पर्ने यो घाँस चाहिँ यहीँ राखिदिन्छु नि बाजे। अनि भोलि त अनि खानु पऱ्यो नि त अनि यिनीहरूलाई खतमै गरेको छैन अनि। आमामामा दुनियाँभरको घाँस चाहिँ बाँकी चाहिँ खाइ नसक्ने, यति राम्रो राम्रो घाँसहरू दिँदा पनि बाख्राहरू पनि काट्दै खानुपर्ने अब चाहिँ। सो साथी हो गाईगोरुलाई पराल हालेर गाईगोरुलाई बानी पनि सक्यो होइन। अहिले 5:30 हुनु लाग्दैछ, यस्तो टाइम भइसक्यो, भिडियो पनि अपलोड गर्नु छैन, कतिखेर गएर अपलोड गर्नु होइन। बाजेलाई चाहिँ अघि सब्जी बनाइदिएको मैले चाहिँ, सो त्यसको बादमा चाहिँ जाने होइन, एकदम बोइल टाइपको सुक्ना फ्राई गरेर त्यसको बादमा अब चाहिँ पानी हालेर मजाले उमालिदिनुपर्छ। बस एउटा राम्रो सब्जी भइहाल्छ नि त बोइलिङ होइन। अब पुरा भक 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 उम्लिँदैछ है। यहाँ देखाइन्छ तपाईँहरूलाई डिस होइन, यहाँ चाहिँ मजाले उम्लिँदैछ। अब हुन्छ एक नम्बर झल होइन, एक नम्बर झल एकदम दामी हुन्छ है। रातै परिसक्यो साथी हो, हेर्न कस्तो झम्मै भइसक्यो, अँध्यारो भइसक्यो। कतिखेर भिडियो अपलोड गर्नु अब थेत्तेरिका टेन्सन हुन्छ। रातिको लागि चाहिँ साथी हो हामीले चाहिँ यहाँ मासु लिएको छौँ होइन।
बोजूले पनि खान्न अरे मासु चाहिँ। सो उसो बोजू र बाजेको लागि चाहिँ माछा बनाइदियो, झ्याउसे माछा, गेतु माछा अस्ति सुकाएको, अनि अलिकति त्यो तितेपट्टिहरू त्यो मिसाएर बनाइदिएछु मजाको झोल होइन, उम्लाएर बुङ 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 बुङ। सो हामीको लागि चाहिँ मासु लिएर आएको छ, आधा किलो लिएर आएको छ। सो बोजूले खान्छ कि भनेर लिएको थिएँ, बोजूले पनि खान्न अरे, त्यसको लागि थपेर मैले अझै बनाइदिएको। अब चाहिँ म भिडियो अपलोड गर्नु जाने, भाउजू पनि आइसक्यो, म चाहिँ अब फटाफट निक्लिहाल्ने, अँध्यारै भइसक्यो साँच्चै भनेको। दाउ सब बोकेर जानुपर्छ अब अपलोड गर्नु पनि। भर्खर साथीहरू भिडियो अपलोड गरेर पनि आएको होइन, पुरा रात पनि परिसकेको थियो। यहाँ बसेर भिडियो अपलोड गरेँ, एकछिन भए पनि त्यो प्रोसेसिङ हुन्छ त्यो गरेँ होइन, थम्बनेल सम्बनेल हालेँ। सो अहिले चाहिँ घरमा फेरि कारेन्ट गइरहेको छ हेर्नु है, फेरि डाङ लिएर आएको, अब फेरि त्यो डाङले हिलाउनु पऱ्यो है, दिमाग खराब हो रातिको पनि के। सो साथीहरू फाइनली कारेन्ट पनि बनाइदियो, लाइट पनि आइसक्यो होइन। ए भोल्टेज चाहिँ छैन, मैले चाहिँ खुद बनाएको होइन, मैले गएर डाङले हिर्काउँदा हिर्काउँदा गरेर सकेन। त्यसको बादमा बोजूहरू जल्दी बनाऊ भने नि त, सो सकेन भने भोलि पनि बनाऊ भने थियो। मैले चाहिँ दादालाई बोलाएको थिएँ, दादाले चाहिँ अलिअलि यता मेन्जो सेन्जो टाँसेर गएको छ, भोलि आएर बनाइदिन्छु भनेर दिउँसोतिर होइन। कारणमा अब राति धमाली गर्नुहुन्न, अँध्यारोमा केही देखिँदैन, सो त्यसको लागि भोलि चाहिँ आएर बनाइदिन्छु भनेको थियो। लु अब म चाहिँ भात खानुको लागि रेडी है, थाली लिएर स्कुलको जस्तो टिङ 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 घन्टी बज्यो, भात खानु आऊ भन्छ नि त्यस्तै। मेरो चाहिँ एउटा आदत बहुत नराम्रो छ साथीको, थाली सुँघ्ने हो। जहिले पनि धुइरो ल्यायो भने म चाहिँ थाली नसुँगिकन त भातै खानु मन लाग्दैन, किनकि थाली सुँघ्नै मन लाग्छ, जति नै गऱ्यो भने मेरो यो आदत चाहिँ छोड्नु सक्दिनँ। थाली नसुँगिकन त मलाई भातै खानु मन लाग्दैन, लेकिन अरूले चाहिँ पस्केर राखिदिएछ भने म चाहिँ खाइहाल्छु। आफूले जब पस्किन्छ नि थाली नसुँगिकन मलाई भात खानु मन लाग्दैन, किन हो किन। यहाँ अरे मासु, यहाँ भात, अब म मजासँगले खाइदिने। लो है साथी हो, यहाँ चाहिँ कार्य चलिरहेछ भैँसी र सुँगुरको बारेमा होइन।
उहाँ जान्छ।
म चाहिँ अब खाना खान लागेको।
भैँसीको भैँसी चाहिँ सुँगुर भैँसीकोमा चाहिँ उयो ठुलो बडा बाउरा यो जान्छ विशाल।
त्यत्रो भैँसी त्यो ठुलो बडो।
मार म हान्छु, उनीहरूले चम्डा छिलेर मासु मात्रै छेक्ने। किरण दा घरमा तिनजना छ,
को छ तिनजना?
भट भटे, सन्तोष, किरण, उनीहरू तिनजना लाग्छ।
दुईजना दुईजना अनि दुई के?
अनि किरण दाले भनेको ठुलो बडा बाउलाई बोलाउनु, अरू कसलाई नबोलाउनु भनेर। अनि किरण दाले भनेको ठुलो बडा बाउलाई बोलाउनु अनि दाजु विशाल।
दसैँको छेक पऱ्यो, त्यसको लागि भैँसीको कुरा चल्दैछ है साथी। आज साथीहरू नुहाइधुवाइ पनि गरिनँ होइन, पानी परेर कस्तो झमझम ठन्डा ठन्डा भइरहेको थियो। सो त्यसको लागि चाहिँ आज नुहाइधुवाइ गरिनँ, मुखसुख धोएर ब्रस स्रस गरेर अब चाहिँ सुत्नुको लागि असिनतिर हिँडेको होइन। खानासाना पनि खाइसक्यौँ मासु सासु। सो मैले चाहिँ हातमा गेटिस धरिरहेको छु राति पनि, किनकि कुकुर के राति आएर कुकुर तिनीहरूको त टाइमै एउटा कुकुरको तिहार होइन। सो केही छैन त्यसमा, मलाई केही उ त्यो छैन, उ त्यो के भन्छ अरे आपत्ति छैन। सो लेकिन राति आएर यस्तो चिल्लाउँछ कि हौ हौ गर्दा चिल्लाउँछ, मलाई बहुत खतरनाक रिस उठ्छ त्यस्तो गऱ्यो भने चाहिँ कि। सो त्यसको लागि म चाहिँ गेटिस लिएर हिँड्ने छु। अहिले भर्खर पनि आएको थियो, दुई तिन गेटिस दिएँ, भाग्यो कहाँ गयो गयो कि। सो त्यसको लागि रुँगिरहेको छु, आयो भने करायो भने दिइहाल्छु म चाहिँ, यो छेउमा चाहिँ आउनै दिन्न कि। अब माई कुकुर हो त माई कुकुर केही छैन होइन, लेकिन आएर कराइन्छ कि बाजेबुवाहरू उठ्छ, राम्रो लाग्दैन आफूलाई चाहिँ। सो त्यसको लागि गेटिस पनि आफूले मैले राखिरहेको छु, एकछिनमा बनाएको छ क्रिकेटको लागि होइन। सो साथीहरूसँग तपाईँहरूसँग अब नेक्स्ट ब्लगमा भेट्ने है। यिनी अब तपाईँहरूसँग बिदा लिन्छु। अरू धेरै धेरै thank you so much तपाईँहरूले यति माया दिनुभएकोमा है। अब तपाईँहरूलाई अब म के भन्नु सक्छु, आजको कन्टेन्टमा त्यति साह्रो केही छैन होइन। सो यस्तै अब ब्लगमा अब यस्तै थियो, अब जो थियो मेरो त्यही मैले यो गरेको होइन। सो अब नेक्स्ट टाइम अलिक राम्रो ल्याउने कोसिस गर्छु है। सबैजनालाई अब good night, see you next ब्लगमा भेट्ने है।